दर्शकवृन्द, यतिखेर हामी यो पशुपति आर्यघाटमा छौँ र आज चाहिँ स्वर्गीय ईश्वरी भुजेलको यो पार्थिव शरीर आर्यघाटमा ल्याइसकेको छ। उहाँको अन्त्येष्टि आज गरिँदैछ र योभन्दा अगाडि लगभग 8-10वटा जति चाहिँ शवहरू भएको कारणले गर्दा बल्ल पालो आउन लागेको छ र उहाँको अन्त्येष्टि गरिँदैछ। यतिखेर माल्यार्पणको कार्यक्रमहरू गर्न सुरु गरिएको छ। यतिखेर यो पार्थिव शरीर चाहिँ यहाँ ल्याइएको छ र योभन्दा अगाडि चाहिँ 8-10वटा लासहरू भने शवहरू भएको कारणले गर्दा उहाँको अलिकति ढिला भएको छ। अब माल्यार्पणको कार्यक्रमहरू सुरु गरिएको तपाईँ हामीले देख्न सकिन्छ। अब लगभग लगभग चाँडै नै उहाँको दाह संस्कार गरिनेछ। दर्शकवृन्द, यतिखेर हामी यो पशुपतिको आर्यघाटमा छौँ, पशुपति आर्यघाटमा र यहाँ चाहिँ स्वर्गीय ईश्वरी भुजेल को चाहिँ पार्थिव शरीर अन्त्येष्टिको लागि चाहिँ पार्थिव शरीर यहाँ ल्याइ पुर्याइएको छ, तपाईँ हामीले देख्न सकिन्छ। र यतिखेर चाहिँ उहाँको स्वर्गीय ईश्वरी भुजेलको दाईहरू पनि आइसक्नु भएको छ, आफन्तहरू पनि आइसक्नु भएको छ, उहाँको आमा पनि आइसक्नु भएको छ। एकदमै भावविह्वल अवस्थामा देख्न सकिन्छ र यतिखेर चाहिँ माल्यार्पणको कार्यक्रमहरू सुरु गरिँदैछ, देख्न सकिन्छ तपाईँ हामीले। यो एकदमै बाक्लो भिडभाड रहेको ठाउँ नै उहाँको हो र यसमा चाहिँ तपाईँको हाम्रो विनयजङ बस्नेतज्यू पनि आइसक्नु भएको छ। विनयजङ बस्नेतज्यू पनि देख्न सकिन्छ हामीले।
आउँदै त्यो ढङ्ग टोपी लाउने है, आउँदै ढङ्ग टोपी लाउने कि यता आमा चाहिँ त्यो सेतो फेटा बाँध्ने है, सेतो फेटा होइन यतापट्टि। त्यो कान्छी बहिनी है के हो त्यो चस्मा।
जुम नतान्नु, पुरै वाइडमा हान्नु, ठ्याक्कै मिलाउनु मिल्छ कि।
मलाई दिनुपर्छ ल यो भिडियो, यो भिडियो ल।
जुम नतान्नु।
दर्शकवृन्द, जहाँ अहिले हामी पशुपति आर्यघाट आइपुगेका छौँ, जहाँ ईश्वरी भुजेलको हत्यापछि हत्या गरेको उहाँलाई चाहिँ राखेको थियो, जहाँ हिंसा
तपाईँ भर्खर आउँदै हो?
कति के साह्रो उडाएको बुढा?
मभन्दा चाँडो आएको त। म त खतरा कुद्यो हो नि।
म त सक्दिनँ।
श्रीमतीको जेठ 21 गते हत्या गरेका थिए र
म त लाइटमा परेँ कि, लाइटमा परेँ ठ्याक्कै।
बुढा यसरी हतार गरेर खिच्छु भन्दा आफ्नै खिच्ने बेला होला नि त।
उक्त हत्याको
त्यो त हो यार।
होइन, म त ऊ बसेर आएको भनेर राख्ला नि।
अर्को आलोचना पनि भइरहेको छ यतिखेर भने
भण्डार खोल्न बसेर आएको भनेपछि कति छिटो हाँक्यो होला त। म कुरु आइरहेको छु।
रमितलाई कल गर, रमित आइसकेछ मलाई छलेर।
कुमार ब्रो कुमार थापा अर्थात् नेपाली ब्रोलाई पनि यतिखेर प्रहरीले नियन्त्रणमा लिएर यतिखेर अन्य 3जनालाई पनि थप 5 दिनको अनुसन्धानमा प्रहरी हिरासतमा राखिएको छ भने यहाँ
एम्बुलेन्समा सक्ने दौडिहाल्छ। त्यहाँ बाहिरको खिच्नु भयो नि त्यहाँको।
खिचे।
स्वर्गीय
त्यहाँको रोसै होला नि है।
ईश्वरी भुजेलको शवलाई यतिखेर पशुपति
अझै छ अझै।
त्यहाँको
आर्यघाटमा अन्त्येष्टिको लागि ल्याइएको छ।
कहाँ यिनले कहाँ राख्छन् त अब?
हामी तपाईँलाई देखाइरहेका छौँ दृश्य, यतिखेरको दृश्य पशुपतिको यो आर्यघाटबाट म तपाईँलाई देखाइरहेको छु।
त्यसमा ऊ सकेपछि हो।
आज स्वर्गीय ईश्वरी भुजेलको अन्त्येष्टि गरिने भएपछि यहाँ पशुपतिमा यसरी चाहिँ देखिएको दृश्य हो यो, मैले तपाईँलाई देखाइरहेको छु। तिमीहरू जस्तो उड्ने होइन, हामी उड्ने हो।
सर यो छोडेर कुद्या हो के हो? हजुर, छोडेर कुद्या हो के हो? टाढै नै छ त।
के रे?
टाढै नै आइपुग्नु भयो।
टिचिङलाई छोडेर पशुपति आर्यघाटमा भनेर जोड्नुहोस् सब जलाउँदै।
म त थाहा पाउनु हो।
ल्याइयो।
त्यस्तो त मनाउँछ।
दर्शकवृन्द, जहाँ यसरी उनको